भेट्दाखेरि उहाँलाई एक खालको उहाँले आत्मविश्वास पनि देखाउनु भएको, हँसिलो चेहरा थियो, हात पनि मिलाइयो र केही एउटा नयाँ सन्देश पनि उहाँले दिनुभयो। यदि विवाहबारी 20 वर्ष पुगेपछि वा अन्डर एज क्रस गरिसकेपछि हुन्छ भने हामी अदालतमा त्यही ढङ्गले बयान दिएर पलजीलाई उन्मुक्ति दिन्छौँ भन्ने सन्देश पठाउनु भएको। पलजीले मलाई के भन्नुभयो भने होइन, म विवाह गर्दिनँ, बरु म कानुनी सजाय भोग्न तयार छु भनेर उहाँले भनिसकेपछि त्यो किस्सा समाप्त भएको भन्ने कुरा आएको छ। बिहान त चराचुरुङ्गीहरूको चिरबिराट पनि हुन्छ, शीतल हुन्छ, चियापान गरेको बेला मान्छे मुड फ्रेसमा हुन्छ, फेरि कलाकार भावुक हुन्छन्, मुड पनि चेन्ज भइरहेको हुन्छ। दिन ढल्किन लागेपछि उनी दिउँसोदेखि नै चरम निराश हुन्छन्, पल शाह झोक्राउँछन्, आफ्नो जिन्दगीसँग हारेको थाकेको कुरा गर्छन् भन्ने कुरो पनि मैले सुनेको छु। दुईटा जिन्दगी बर्बाद बनाउँदै हुनुहुन्छ। यहाँ नाबालिका भनिएकी ती किशोरीको जिन्दगी बर्बाद हुन्छ भनिरहँदा अत्यन्तै महत्त्वाकांक्षी पल शाहले भोलि हिरासत अथवा जेलभित्र उनलाई जेल सजाय भयो भने आफ्नो जीवनै समाप्त गर्ने करणीको आरोपी भनेको छ। तपाईँहरूले बलात्कारी नै भनेर ट्याग कसरी दिलाउन सक्नुभयो? तपाईँहरू चाहिँ अदालत हो कि होइन? अस्ति भर्खर चाहिँ फिल्म चल्छ कि चल्दैन भन्ने चिन्ताले रोए, आज चाहिँ फिल्म लटालट चल्यो भन्ने खुसीले आँसु झारिरहेका छन्। गैँडाकोटमा पनि नयाँ उजुरी दिइएको छ, पर्सि जाँदैछ। यो पहिलोचोटि म तपाईँलाई खुलासा गर्दैछु, पर्सि गैँडाकोटमा पल शाहजीलाई लगिँदैछ। म त ती नाबालिकाको भन्दा पनि उनको जीवनमा हुने हो कि भनेर त्राई त्राई डराइरहेको छु। होटल होटलबाट सर्भ गरिएको छैन, भित्र जे पाक्छ त्यही खाना खुवाइएको छ, भुइँमै सुताइएको छ। अब हिरासत भने ससुराली होइन, मावली होइन।
दर्शक महानुभाव नमस्कार, तपाईँलाई धेरै धेरै स्वागत छ। यति बेला विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ र आज हामीसँग पुण्य गौतम दाई हुनुहुन्छ। उहाँको बारेमा हामीले धेरै भन्नु पर्दैन। केही दिन अगाडि उहाँ चाहिँ तनहुँमा जानुभएको थियो। नायक पल शाह विरुद्ध एकजना बालिकाले बलात्कारको आरोपमा जाहेरी दिनुभएको थियो। तनहुँमा गइसकेपछि नायक पल शाहलाई भेटेर आउनुभएको छ। के छ पछिल्लो अवस्था नायक पल शाहको, यो बुझ्ने हामी प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
पछिल्लो केही दिन यता तपाईँ तनहुँमा हुनुहुन्थ्यो, नायक पल शाहलाई पनि तपाईँले भेट्नुभयो। के छ पछिल्लो अवस्था बताइदिनुहोस् न।
म भर्खर भर्खर यहाँ आएर पहिलोचोटि तपाईँहरूसँग क्यामेरा फेस गरिरहँदा मैले धेरै कुराहरूको अनुभूति गरेको छु। काठमाडौँ बसेर हल्का फुल्का तरिकाले जुरुक जुरुक बुरुक बुरुक हुनु र फिल्डमा गएर ग्राउन्ड जिरोमा गएर सत्य तथ्य बुझ्नुमा आकाश र जमिनको फरक छ भन्ने अनुभूति पनि भयो। र जहाँसम्म पल शाह भाइको कुरा छ, पल शाह भाइले आवाज दिनुभयो, पुण्य दाई र जयकिशन दाई आइदिए हुन्थ्यो भनेर उहाँले पटक पटक सम्पर्क सूत्रबाट म्यासेज पठाइसकेपछि भोलिपल्टै हामी हानिएर गयौँ र मैले भेटेँ। भेट्दाखेरि उहाँलाई एक खालको उहाँले आत्मविश्वास पनि देखाउनु भएको, हँसिलो चेहरा थियो, हात पनि मिलाइयो र केही एउटा नयाँ सन्देश पनि उहाँले दिनुभयो। त्यो सन्देशको बारेमा मैले बताइसकेको छु र फेरि दोहोऱ्याउन चाहन्छु। यदि जो पीडित नाबालिका भनिएकी किशोरी जसमाथि करणीको एउटा उजुरी जाहेर भएको छ, जसले करणीको उजुरी जाहेर गर्नुभएको छ, उहाँको पारिवारिक सूत्रले यदि विवाहबारी 20 वर्ष पुगेपछि वा अन्डर एज क्रस गरिसकेपछि हुन्छ भने हामी अदालतमा त्यही ढङ्गले बयान दिएर पलजीलाई उन्मुक्ति दिन्छौँ भन्ने सन्देश पठाउनु भएको। तर पलजीले मलाई के भन्नुभयो भने, इन्सपेक्टर अधिकारी त्यही हुनुहुन्थ्यो, होइन म विवाह गर्दिनँ, बरु म कानुनी सजाय भोग्न तयार छु भनेर उहाँले भनिसकेपछि त्यो किस्सा समाप्त भएको भन्ने कुरा आएको छ। अर्को कुरो के हो भने यो यति संवेदनशील मुद्दा हो कि धेरै मान्छेले यसलाई उही दुईटा जड्याहरू रेस्टुरेन्टमा भेट भएर बोतल हानाहान गरेर पछि उजुरी परेर चौकीमा गएर थुते जस्तै सजिलो सोचेका थिए। त्यस्तो हुँदैन, यो झगडिया मुद्दा होइन, यो जटिल प्रकृतिको मुद्दा हो र यसलाई अदालतको पनि बन्द इजलासमा बसेर फैसला गर्ने गरिन्छ र यस्तोमा न्यायाधीश पनि धेरै डराउने गर्छन्, किनभने हाइकोर्ट र सुप्रिम कोर्टमा फैसला विरुद्ध दुवै पक्षमध्ये एक पक्ष त असन्तुष्ट हुन्छ, त्यसलाई च्यालेन्ज गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तीन तहको अदालतमा जान सक्ने मुद्दा भएको हुनाले र इन्टरनेसनल जुरिस्प्रुडेन्स पनि प्रभावित हुने र जुडिसियरीका नजिरहरू पनि बदलिने हुनाले, प्रभावित हुने हुनाले यसमा धेरै जटिलता हुन्छ र यसमा खास गरी आइएनजिओ र एनजिओको आडमा डलर युरो भारूको खेती गर्ने केही धन्दा सेठ अधिकारवादी र मिडियाहरूले यति धेरै खेलेका छन् र यो विषयलाई यति धेरै गिजोलेका छन् कि त्यसको कारण पनि परिस्थिति एकदमै डेन्जर भएर आएको छ। र मैले सुने, मैले पछि त्यहाँको भित्री सम्पर्क सूत्रबाट बुझ्दाखेरि प्रशासनको सम्पर्क सूत्र र पलका निकट व्यक्तिसँग अन्तरङ्ग कुराकानी गर्दा अब बिहान त चराचुरुङ्गीहरूको चिरबिराट पनि हुन्छ, शीतल हुन्छ, चियापान गरेको बेला मान्छे मुड फ्रेसमा हुन्छ, फेरि कलाकार भावुक हुन्छन्, मुड पनि चेन्ज भइरहेको हुन्छ, बिहान एउटा मुड हुन्छ, दिउँसो बेलुका अर्कै मुड हुन्छ। र खास गरी दिन ढल्किन लागेपछि उनी दिउँसोदेखि नै चरम निराश हुन्छन्, पल्सा झोक्राउँछन्, आफ्नो जिन्दगीसँग हारेको थाकेको कुरा गर्छन् भन्ने कुरो पनि मैले सुनेको छु। र म के भन्न चाहन्छु भने अन्डर एजको युवती अथवा किशोरीलाई प्रभाव पारेर मुद्दा हाल्न लगाउने यो दुर्गेश थापा एन्ड कम्पनी अनि त्यसपछि आइएनजिओका धन्दा सेठहरू, कर्पोरेट मिडियाका मान्छेहरूलाई भन्न चाहन्छु, तपाईँहरू जालीदास हो, एक तीरले दुई शिकार गर्नुभएको छ, दुईटा जिन्दगी बर्बाद बनाउँदै हुनुहुन्छ। यहाँ नाबालिका भनिएकी ती किशोरीको जिन्दगी बर्बाद हुन्छ भनिरहँदा अत्यन्तै महत्त्वाकांक्षी पल शाहले भोलि हिरासत अथवा जेलभित्र उनलाई जेल सजाय भयो भने आफ्नो जीवनै समाप्त गर्ने डिसिसन लिए भने त्यसको जिम्मेवार तपाईँहरू हुने कि नहुने? तपाईँहरूले गर्दा उहाँको जीवन समाप्त सुशान्त सिंह राजपुतको नियति भयो भने तपाईँहरू के गर्नुहुन्छ? के तपाईँहरूले यतातिर सोच्नु भएको छ? अनि अदालतभन्दा सुपर अदालत पल्टिएर अदालतले त करणीको आरोपी भनेको छ, तपाईँहरूले बलात्कारी नै भनेर ट्याग कसरी दिलाउन सक्नुभयो? तपाईँहरू चाहिँ अदालत हो कि होइन? पुण्य गौतमलाई अदालत पल्टिएको भन्नेहरूले त्यो कर्पोरेट मिडिया, ती अधिकारवादीहरूलाई पनि सोध्न चाहन्छ। म पनि इन्टरनेसनल लको राम्रो अध्येता हुँ, तपाईँहरूले चाहिँ कानुनको उल्लङ्घन गर्नुभएको छ कि छैन? फैसला आउनु अगाडि भोलि न्यायाधीशले यो करणी होइन भनेर प्रमाणित गरिदिन सक्छ र करणी नभएको हुनाले ती नाबालिकाको चरित्र जोगिन्छ, यो कुरा पनि तपाईँलाई थाहा छ। तर तपाईँहरू जबरजस्ती अमरीश पुरी शैलीमा, पर्दामा हिन्दी फिल्मको शैलीमा बलात्कार भएको हो भनेर दुष्प्रचार गरेर तपाईँहरूले कसैलाई दानव, कसैलाई मानव बनाउने अथवा कसैको देवत्वकरण गर्ने काम किन गर्नुहुन्छ? र म अर्को प्रश्न पनि स्पष्ट रूपमा सोध्न चाहन्छु कि पल शाह, म त शान्ति र समझदारीको प्रस्ताव लिएर गएको, आज पनि मेरो प्रयत्न के हुन्छ भने, हाम्रो प्रयत्न अब एउटा टिमै लाग्छ यसमा, दुवै पक्षलाई मिलाउने। यहाँ त दुईटाको बिचमा द्वन्द्व पैदा गरेर दुईटालाई बर्बाद बनाएर बिचमा फाइदा लुट्नेहरू धेरै छन्। यसबाट फाइदा कसलाई भयो? केही डलरको खेती गर्ने अधिकारकर्मी अनि यो फिल्मलाई प्रमोसन गरेर पलजीको न्यायको लागि यो सिनेमा हेरिदिनुहोस् भन्नेहरूलाई, जबकि तपाईँलाई थाहा छ हिरासतभन्दा अलिकति केही मिटर उता मल्टिप्लेक्स छ, यता रुँदै र कराउँदै अस्ति भर्खर चाहिँ फिल्म चल्छ कि चल्दैन भन्ने चिन्ताले रोए, आज चाहिँ फिल्म लटालट चल्यो भन्ने खुसीले आँसु झारिरहेका छन्। र ती मानिसहरू, म भन्छु पल शाहलाई जस्टिस होस् भनेर आउनेहरूलाई घिसारेर हलसम्म लगेका छन्, उनीहरूले इमोसनल ब्ल्याकमेलिङ गरेका छन्। र म यो फिल्मको टिमलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले पल शाहको न्याय भनेको समीक्षाको पनि न्याय हो भनेर मैले भनेको आशय बुझ्नुहोस्। त्यो भनेको के हो भने भविष्यमा दुईटाको बिचमा प्रेम सम्बन्ध छ भने विवाह गरून् भविष्यमा भनेर यो बयान समीक्षाले पलको अनुकूल दिएर पललाई उन्मुक्ति दिने। यसले गर्दा के हुन्छ भने उनीहरू भोलि दाम्पत्य जीवनमा पनि जोडिन सक्छन्। अब यदि करणी नै ठहरिएन भने भाइटिका लगाउन सक्छन्, यो कुरो त छँदैछ। अब यहाँ जुधाउने बजाउने जालीदासहरूले अल पचिनोलाई हलिउडमा जसरी समाप्त पार्न खोजेका थिए त्यसै गरी षड्यन्त्रको तानाबाना बुनिरहेका छन्। उनीहरूलाई त के भयो र, पानी जति धमिलिन्छ माछा त्यति नै मार्न पाइन्छ। त्यस कारणले षड्यन्त्रकारी कुसुले धन्दा सेठहरूलाई म ओपन च्यालेन्ज गर्दै के भन्न चाहन्छु भने म ती नाबालिका भनिएकीको पनि परिवारमा भन्न चाहन्छु, तपाईँहरूले पनि कृपया आफ्नो छोरीको उमेर र परिवेशमा ख्याल गरेर समझदारी र शान्तिको बाटोमा अगाडि बढ्नुहोस्। गैँडाकोटमा पनि नयाँ उजुरी दिइएको छ, पर्सि जाँदैछ। यो पहिलोचोटि म तपाईँलाई खुलासा गर्दैछु, पर्सि गैँडाकोटमा पल शाहजीलाई लगिँदैछ यसैको बयानको लागि। र मैले थाहा पाएसम्म पल शाहजीलाई यदि सजाय भयो भने उहाँको जीवन सुशान्त सिंह राजपुतको जस्तो हुन सक्छ। यो दुर्घटना म त ती नाबालिकाको भन्दा पनि उनको जीवनमा हुने हो कि भनेर त्राई त्राई डराइरहेको छु। त्यस कारणले गर्दाखेरि पल शाहलाई जस्टिस भनेको, न्याय भनेको अनि ती नाबालिकाको पनि न्याय हो भनेर बुझ्नुहोस्।
जस्तो अब धेरै कलाकारहरूले पनि नायक पल शाहलाई भेट्नुभयो, भित्र एक किसिमको निराश अवस्थामा नायक पल शाहलाई देख्दा पनि तर बाहिर आएर चाहिँ धेरै खुसी हुनुहुन्छ, हाँस्नुभयो भनेर पनि प्रतिक्रिया दिइरहेका छन् भनेर हल्ला चलिरहेको छ। तपाईँले प्रत्यक्ष रूपमा भेटेर आउनुभएको छ, यो चाहिँ के हो?
मैले भेट्दा मैले थाहा पाएसम्म उहाँलाई 3 जना खुङ्खार अपराधीको बिचमा राखिएको छ। एउटा जुङ्गाले नै भत्ता खाने टाइपको, हेर्दा पनि गोलबाडा जस्तै रातो आँखा भएको खुङ्खार अपराधी, ज्यान केसमा पक्राउ परेको कुनै हिन्दी फिल्मको अमरीश पुरी वा डेनी जस्तो खुङ्खार भिलेनको छेउमा, अनि अर्को गाँजा चरेसवाला 2 नम्बरी धन्दा गर्ने लागु औषधको अपराधीको छेउमा र अर्को त्यस्तै खुन केस लागेको एउटा अपराधीको छेउमा, 3 जनाको बिचमा उहाँ हुनुहुन्छ। प्रचार गरिए जस्तो उहाँलाई ए मिठा मिठा खानाहरू बाहिरबाट अब होटल होटलबाट सर्भ गरिएको छैन, भित्र जे पाक्छ त्यही खाना खुवाइएको छ, भुइँमै सुताइएको छ। अब हिरासत भने ससुराली होइन, मावली होइन। मेरो 30 चोटिको अनुभवमा म तपाईँलाई भन्दैछु, त्यहाँ गइसकेपछि त्यहाँ सेलिब्रेटी स्टारडम भनेर त्यो लोलोपोतो पनि गर्दैनन्। त्यस कारणले गर्दाखेरि पल शाहजीको अधिकांश दिनहरू रोएर बित्छन्। उहाँ अनिदो हुनुहुन्छ, 2 घन्टा भन्दा बढी सुत्न सक्नुभएको छैन। म ती नाबालिका भन्ने नानीलाई पनि भन्न चाहन्छु, तपाईँले सच्चा हृदयले यदि माया गरेको हो भने कृपया माया गरेको मान्छेलाई भोलि समझदारी हुने गरी तपाईँले केही उन्मुक्ति दिनुहोस् भन्न चाहन्छु। अब न्याय क्षेत्रको तराजु ढल्किनु हुँदैन, कोल्टिनु हुँदैन भन्ने मेरो मान्यता त छँदैछ। अब let's see, हेर्नु छ के के हुँदै जान्छ।
तपाईँ मिडियामा पनि आइराख्नुहुन्छ होइन, नायक पल शाहले तपाईँलाई केही इङ्की गर्दै के के भन्नुभयो कुराहरू छ नि तपाईँलाई?
होइन, पल शाहजीले म यता आइसकेपछि खोज्नु भएछ, पुण्य दाई कहाँ हुनुहुन्छ, जय दाई कहाँ हुनुहुन्छ भनेर। अब हामी यता आइसकेका थियौँ। म यति मात्रै भन्छु, हामी अदालत होइनौँ, तर ती कर्पोरेट मिडियाहरू अदालत हुन् जसले एकतर्फी फैसला सुनाइरहेका छन्, फलाना बलात्कारी तिलाना। यसले गर्दा ती नाबालिका, मैले नाम भन्न छाडेँ है साथीहरू, म कानुनलाई परिपालन गर्ने मान्छे, सम्मानित अदालतको फैसलालाई मान्छु। फेरि तपाईँहरूलाई पनि मानहानि र कन्टेम्प अफ कोर्ट आदि इत्यादिको मामिलामा कराबजाब बनाउला, नाम नलेख्नु होला। र म तपाईँलाई के भन्छु भने अदालतको निर्णयमाथि असर पर्ने गरी फैसला सुनाउने कर्पोरेट आइएनजिओका मिडियाहरू अहिले के हेरिरहेका छन्, किन यस्तो दुष्प्रचार गरिरहेका छन्? हामीले त दुइटैलाई मिलाउन खोजेको। त्यस कारणले गर्दाखेरि मलाई आशा छ अहिले पनि पल शाहको उन्मुक्ति दुईटा शर्तमा हुनसक्छ। या त यस्तो टप प्रमाण पल शाहले पेश गर्नु पर्यो जसको कारण ती नाबालिका भनिएकी किशोरीमा टच पनि गरेको छैन भन्ने प्रमाणित हुनु पर्यो, अथवा खुद ती नाबालिका भनिएकी किशोरीले म माथि कुनै शारीरिक त्यस्तो खालको एट्याक भएको छैन भनेर बयान दिनु पर्यो, बयान बदल्नु पर्यो। त्यस बापत उनलाई बढीमा कन्टेम्प अफ कोर्ट बापत 20 रुपियाँ जरिवाना गर्ने चलन छ। तपाईँलाई थाहा छ अदालतको अवज्ञा र अमूल्य समय बर्बाद गरेको अभियोगमा 20 रुपियाँ जरिवाना, त्यो 20 रुपियाँ भने त अहिले एक कप चिया पनि आउँदैन। त्यस कारणले गर्दाखेरि त्यो ठुलो कुरो भएन। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि यहाँनिर एउटा कुरा ख्याल गर्नुहोला, एकै तीरले दुई शिकार भएको छ, जिन्दगी बर्बाद भएको छ। यसले फाइदा कसलाई गर्यो भने म नडाटी भन्छु, त्यो फिल्मकर्मी, उहाँहरूले फिल्मकर्मीहरूले यो फिल्म बापत अहिले करोडौँ कमाउनु भएको छ। के उहाँहरूले यो भन्नुभएको छ पल शाहजीको यो केसलाई जति पनि खर्च लाग्छ हाम्रो टिमको तर्फबाट बेहोरिन्छ, किन भन्नु भएन? हिजो त्यत्रो हजारौँ दर्शकको बिचमा जाँदा शाहरुख खान र कटरिना कैफ गए जस्तो हात हल्लाएर महारानी शैलीमा उहाँहरू किन लापत्ता हुनुभयो? दर्शकको बिचमा आएर केही कुरा त बोल्नु पर्थ्यो होला। त्यस कारणले गर्दाखेरि म भन्छु सोझा सिधा भोलाभाला हामी जस्ता मान्छे 4 दिन बस्यौँ आफ्नो खल्ती रित्याएर पल शाहको लागि निस्वार्थ ढङ्गले। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छु त्यो पल शाहको लागि भन्नाले ती नाबालिकालाई पनि न्याय त्यतिखेर मिल्छ जतिखेर पल शाहलाई न्याय मिल्छ, प्याकेजमा न्याय हुन्छ के। मेरो विचारमा के हो भने यदि उनीहरूमा अदालतले करणी भएको छैन भन्ने फैसला सुनाइदियो भने अब उनी सती सावित्री एकदमै दुधले धोएकी ठहर्ने छिन्, त्यसकारण उनको कुमारित्व पनि सुरक्षित हुने हो। यदि त्यस्तो भएको फैसला सुनाउने हो भने त अब नरह्यो बाँस नबज्यो बाँसुरी, अब 10 वर्षलाई जेल तोकिन्छ। मलाई जहाँसम्म लाग्छ समीक्षा अब यो फेरि काट्नु होला, नाबालिका भनिएकी ती किशोरी उनले होइन, अब मैले भावनामा आएर बहकिएर यो केस दर्ज गरेँ, म उनलाई पाउन चाहन्थेँ भन्छन् भने र उनीहरूको माया प्रीति छँदैछ भने, प्लाटोनिक लभ छ भने 2 वर्ष कुरेर बिहा गर्न सक्छन्। बिचका मान्छे खतराकै हुन्छन्। किशोर र लक्ष्मी खतिवडा मिलेपछि खेल खत्तम भएन, त्यस्तै हुन्छ।
हस्, thank you so much यो विचार।
धेरै धेरै धन्यवाद, thank you.